एउटा क्वेसन मैले के लेखेँ भने CH3 CH3, याद गर, C double bond O, मैले के लेखेँ यहाँ CH2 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 COO C2 H5। अब यो कम्पाउन्डलाई याद गर, मैले रियाक्सन गर्दैछु। यो कम्पाउन्डलाई हामीले केसँग रियाक्सन गर्ने हो भने के आउँछ तिमीले एन्सर बताउने है, मैले भन्दिनँ सुरुमा, एकैछिन सोच मिलिहाल्छ। यहाँ मैले के गरेँ, यहाँ लिथियम एल्युमिनियम हाइड्राइड राखेँ, ड्राई इथरको प्रेजेन्समा यो रियाक्सन क्यारी आउट गर्दैछौ र यसलाई फाइनली तिमीले के गर्यौ, वाटर मोलिकुलले हाइड्रोलाइज गर्यौ। ओके, याद गर, यहाँ तिमीले के राख्यौ, सोडियम बोरोहाइड्राइड राख्यौ, अल्कोहल राख्यौ, याद गर। अनि तिमीले यसलाई फाइनली के गरेको छौ, हाइड्रोनियम आयन अर्थात् वाटर मोलिकुलले हाइड्रोलाइज गरेको छ। मलाई बताइदेऊ यहाँबाट हाम्रो एन्सर के आउँछ होला। यो अगाडिको कम्पाउन्डको नाम के हो थाहा छ? अगाडिको कम्पाउन्डको नाम के हो? इथाइल, याद गर मैले के लेखेँ, इथाइल, याद गर 4 इथाइल 4 oxo, okay pentanoate, pentanoate. यो नोमेनक्लेचर गरेर त थाहा जानेछौ नि कि जाने छैनौ? यो नोमेनक्लेचर एकचोटि राम्रोसँग हेर त, यो नोमेनक्लेचर बुझ्यौ या बुझेनौ? याद गर, यो इथाइल पार्ट हो किन यो इथाइल सुरुमा लेखेको, यो इथाइल लेखेको, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, 5 हो। याद गर, एउटै कम्पाउन्डमा दुईवटा फङ्सन ग्रुप आछ भने अब हेर त, यो त इस्टर हो, इस्टर पहिला आउँछ कि किटोन पहिला आउँछ? डाउट नै छैन, इस्टर पहिला आउँछ। भनेपछि अब हामीले के गर्ने हो न त, यो किटोनलाई सब्स्टिट्युटको रूपमा राख्ने, यो चाहिँ किटोनलाई सब्स्टिट्युटको रूपमा राख्ने हो। अब हेर त, मैले के गरेँ यहाँ, इथाइल पार्ट भनेको यो सुरुमा इथाइल लेखेँ, सुरुमा इथाइल लेखेँ। 4 पोजिसनमा के छ, किटोनिक ग्रुप छ, किटोनिक ग्रुपलाई अक्सो लेख्ने, 4 अक्सो। टोटल कतिवटा कार्बन छ हेर त, अब यहाँदेखि यहाँसम्म हेर त कतिवटा कार्बन छ, 5वटा। ओके, पेन्ट्यानोइड एसिड लेखेको बुझ्यौ? अब हेर, लिथियम एल्युमिनियम हाइड्राइडले लिथियम I याद गर, याद गर, यो लिथियम एल्युमिनियम हाइड्राइड जुन छ, लिथियम एल्युमिनियम हाइड्राइडले के गर्छ, यसलाई पनि के गर्छ, असर गर्छ। याद गर, यसलाई पनि के गर्छ, असर गर्छ। अब यो सी डबल बन्ड ओ, याद गर त, यो सी डबल बन्ड ओ रिडक्सनमा गयो भने के भन्छ भन त, सी डबल बन्ड ओ याद गर, रिडक्सनमा गयो भने के बन्छ, ओएच बन्छ है त, सिओएच बन्छ है त। यो सी डबल बन्ड ओ रिडक्सनमा गयो भने ओएच बन्छ। अब हेर, मैले के लेखेँ यहाँ, CH2 CH2 लेखेँ। अब यति पार्ट चाहिँ लिथियम एल्युमिनियम हाइड्राइडसँग जाँदाखेरि केसमा कन्भर्ट हुन्छ, CH2OH मा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ, CH2OH मा कन्भर्ट हुन्छ, बुझ्यौ? भनेपछि अब मैले के लेखेँ, CH2 मैले के लेखेँ, OH लेखेँ, यो पनि बुझिहाल्यौ। अब यो सोडियम बोरोहाइड्राइड जुन छ नि, सोडियम बोरोहाइड्राइडले चाहिँ याद गर यो COO C2H5 लाई केही पनि असर गर्दैन। याद गर, केही पनि के गर्दैन, असर गर्दैन। यो रियाक्सनमा ड्राई इथरले सल्भेन्टको रूपमा मात्रै काम गर्छ, अरू केही होइन। अब हेर, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। यहाँबाट हाम्रो के प्रोडक्ट आउने भयो? CH3 CH3, मैले के लेखेँ? CH3, मैले के लेखेँ? C, मैले के लेखेँ? OH लेखेँ, OH लेखेँ। अब हेर, यहाँबाट हाम्रो के आउँछ? OH लेखेँ मैले यहाँ, OH लेखेँ। अनि मैले यहाँ के लेखेँ? CH2 CH2 COO C2H5 लेखेँ। अब यहाँसम्म बुझ्यौ कि बुझेनौ? यति मात्रै बुझ्ने। हामीले लिथियम एल्युमिनियम हाइड्राइडलाई ड्राई इथरसँग रियाक्सन गराएको छ भने यो C double bond O, हेर त, यो COH मा कन्भर्ट हुने हो। अनि याद गर, यो CO C2H5 चाहिँ केसमा कन्भर्ट हुन्छ भन त? CH2OH मा कन्भर्ट हुन्छ। यो कुरा याद गर्नु पर्यो, यो कुरा याद गर्नु पर्यो। अनि अर्को कुरा याद गर, सोडियम बोरोहाइड्राइड हालेको छ भने चाहिँ सोडियम बोरोहाइड्राइडले के गर्छ? किटोनलाई रिडक्सन गराउँछ, यो इस्टरलाई रिडक्सन गराउँदैन। कतिपयलाई लागेको होला यो C double bond O त CH2 मा कन्भर्ट हुन्छ होइन र सर जस्तो पनि लाग्छ। यो चाहिँ हामीले कति बेला मात्रै युज गर्ने भने यदि हामीले क्लिमेन्सन रिडक्सन रियाक्सन गरेको छौँ, Clemmensen reduction reaction, Clemmensen reduction reaction, Wolff Kishner reduction reaction. अझ हेर त, मैले यसरी लेखेँ तिमीलाई सजिलो होस् भनेर एउटा चार्ट नै बनाइदिएँ मैले यहाँ। यो कति बेला हामीले करेक्ट गर्न मिल्छ भने, यहाँ लेख्न मिल्छ भने मैले यसरी लेखेर है त, यो C double bond O कति बेला CH2 मा कन्भर्ट हुन्छ, कुन कुन कन्डिसनमा कन्भर्ट हुन्छ भन्यो भने तिमीले के बुझ भने Clemmensen reduction reaction, Clemmensen reduction रियाक्सनमा, Clemmensen reduction रियाक्सनमा C double bond O CH2 मा कन्भर्ट हुन्छ। त्यस्तै क्लिमेन्सन पछाडि वुल्फ किस्नर रिडक्सन रियाक्सनमा पनि वुल्फ किस्नर रिडक्सन रियाक्सनमा पनि के हुन्छ? C double bond O CH2 मा कन्भर्ट हुन्छ। र हामीले कार्बोनाइल कम्पाउन्डलाई रेड फोस्फोरस र HI सँग रियाक्सन गरेको छ भने पनि C double bond O केसमा कन्भर्ट हुन्छ? CH2 मा कन्भर्ट हुन्छ। यति मात्रै याद गर्ने। लिथियम एल्युमिनियम हाइड्राइड र याद गर सोडियम बोरोहाइड्राइडले डबल बन्डलाई एफेक्ट गर्दैन भनेर मैले हिजोको लेक्चरमा तिमीहरूलाई सिकाइसकेको छु नि त, होइन र? हिजोको लेक्चरमा सिकाइसकेको छु। यो पनि तिमीले याद गर्न पर्यो। यहाँसम्म बुझ्यौ भने एस भन, अनि म के गर्दैछु, अगाडि बढ्दैछु। काहीँ छ कन्फ्युजन भएको? काहीँ छ तिमीहरू? काहीँ कन्फ्युजन भएको छ? सर सीको ठाउँमा सिएच हुन्छ। कहाँ भन्यो बाबु सीको ठाउँमा सिएच भनेर? कहाँ भन्यो सीको ठाउँमा सिएच भनेर? त्यहाँ सिएच हुन्छ, भेरी गुड। यहाँ छुटेको हो, यो सिएच हो, यो सिएच हो, भेरी गुड। यो सिएच हो, भेरी गुड है त। यो सिएच हो है त, सिएच हो त्यो है त। यहाँ सिएच हो, छुटेको हो त्यो, सिएच यहाँ छुटेको, बुझ्यौ? ल, डबल बन्ड कहाँ ब्रेक गरेको छ त? डबल बन्ड कहाँ ब्रेक गरेको छ र? कार्बन कार्बनको डबल बन्डलाई पो एफेक्ट गर्दैन भने हो त। कार्बन कार्बनको डबल बन्डलाई एफेक्ट गर्दैन भने हो, बुझ्यौ? कार्बन कार्बनको डबल बन्डलाई चाहिँ लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरोहाइड्राइडले एफेक्ट गर्दैन भने हो, बुझ्यौ? माथि पनि छुटेको छ भने चाहिँ ओके, त्यो छुटेको नाममा लेखिदेऊ न, यो सिएच हो क्या, ल यहाँ सिएच हो, ल भयो। ल सेकेन्ड रियाक्सनमा चाहिँ याद गर, सोडियम बोरोहाइड्राइडले यो सी डबल बोन्ड ओलाई मात्र रिडक्सन गर्छ। याद गर, सोडियम बोरोहाइड्राइड NaBH4 ले के गर्दैन? इस्टरलाई एफेक्ट गर्दैन। त्यही भएर इस्टरलाई जस्ताको तस्तै लेखिदिएको। अब बुझ्यो भने यस भन, अब बुझ्यो भने यस भन प्लिज, यस्तो कुरामा नअल्झ्यो अब। ओके, अब मैले तिमीलाई सिकाउन खोज्दैछु न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेर। हेडिङमा लेखेँ मैले न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेर। तिमीले याद गर, यो न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको it is the characteristics reaction of aldehyde and ketone हो। Nucleophilic addition reaction is the, मैले के लेख्छु यहाँ, characteristics, nucleophilic addition reaction is the characteristics reaction of, nucleophilic addition reaction is the characteristics reaction of, मैले के लेखेँ यहाँ, characteristics reaction of aldehyde and ketone. Nucleophilic याद गर, addition reaction is the characteristics reaction of aldehyde and ketone. Main reaction के हो? साइनो ग्रुपले पनि देखाउँछ, याद गर। मेन देखाउने चाहिँ कसले हो? मेन देखाउने चाहिँ अल्डिहाइड र किटोनले देखाउने हो, यो याद गर। अब हेर है, न्युक्लियोफिलिक एडिसन रियाक्सनको कुरा गर्दैछु। जस्तै अहिले हामीले पढिरहेछौँ कार्बोनाइल कम्पाउन्ड। कार्बोनाइल कम्पाउन्डमा पनि अल्डिहाइड र किटोनको बारेमा हामीले डिस्कसन गर्न खोज्दैछौँ। ओके, अब हेर त, न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको पहिला बुझाउँछु मैले। न्युक्लियोफिलिक एडिसन रियाक्सनमा हेर त, हामीले न्युक्लियोफिलिक एडिसन रियाक्सनमा के गर्ने? न्युक्लियोफाइल युज गर्ने। न्युक्लियोफाइल भनेको नेगेटिभ चार्ज बियरिङ स्पेसिस। याद गर, यो अक्सिजनले आफूतिर यसरी इलेक्ट्रोन तान्यो भने याद गर, यो अक्सिजनमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यो कार्बनमा कुन चार्ज आउँछ न त? प्लस चार्ज आउँछ, प्लस चार्ज आउँछ। अब याद गर, प्लस चार्ज आएको ठाउँमा नै के गर्ने हो? माइनस चार्जले एट्याक गर्ने हो। न्युक्लियोफाइलले जहिले पनि कार्बोनाइल कार्बनलाई एट्याक गर्छ, किनभने कार्बोनाइल कार्बन भनेको इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। यहाँ ओ माइनस आउने भयो। याद गर, यहाँ के गरेको छ? न्युक्लियोफाइलले एट्याक गरेको छ, यहाँ न्युक्लियोफाइलले एट्याक गरेको छ। अघि अरू त मैले जस्ताको तस्तै लेखिदिइहालेँ, डाउट नै भएन। यही हो न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको। अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु, अल्डिहाइड र किटोनको बारेमा कुरा गरौँ न। मैले के लेखेँ? अल्डिहाइड भनेको आर, याद गर, मैले के लेखेँ? R C double bond O H लेखेँ, मैले यसरी लेखेँ। याद गर, अल्डिहाइड भनेको आर, याद गर, यो भनेको हाम्रो अल्डिहाइड हो है, यो भनेको हाम्रो के हो? अल्डिहाइड हो, अल्डिहाइड हो। अब यो अल्डिहाइड हो, अनि याद गर, यो भनेको हाम्रो के हो? किटोन हो। याद गर, अर्को लेख्दैछु मैले यहाँ, यो भनेको हाम्रो किटोन हो, हेर, यो भनेको हाम्रो किटोन हो। याद गर, यो भनेको हाम्रो के हो? किटोन हो। यो भनेको हाम्रो किटोन हो, हेर, यो किटोन हो, यो किटोन हो। अब हेर त, यो दुईटैलाई हामीले केसले एट्याक गर्नुपर्ने छ? न्युक्लियोफाइलले एट्याक गर्नुपर्ने छ। यो दुईटैलाई हामीले केसले एट्याक गर्नुपर्ने छ? न्युक्लियोफाइलले एट्याक गर्नुपर्ने छ। अब हेर, रियाक्सन त यतिकै हावातालमा त हुँदै हुँदैन, हामीले हिट गर्छौँ क्या। रियाक्सन यतिकै हावातालमा हुँदैन, हामीले के गर्छौँ? हिट गर्छौँ। अब हेर है, तिमीले के कुरा याद गर भने यो न्युक्लियोफाइल जुन छ, याद गर, न्युक्लियोफाइलले त जहिले पनि त यहाँ एट्याक गर्छ। सपोज भनौँ यो न्युक्लियोफाइलले यहाँ यसरी एट्याक गरे, जहिले पनि कार्बोनाइल कार्बनमा एट्याक गर्छ। न्युक्लियोफाइलले जहिले पनि कार्बोनाइल कार्बनमा यसरी एट्याक गर्छ। यसरी एट्याक गर्दाखेरि यो माथिको हेर त, माथि हेर त, न्युक्लियोफाइल एट्याक गर्दाखेरि यो न्युक्लियोफाइल यो कार्बनलाई एट्याक गर्नको लागि कतिवटा अल्काइल ग्रुपले बाटो छेका छ? एउटा ग्रुपले बाटो छेका छ। हाइड्रोजनको साइज त एकदमै सानो, त्यसले बाटो छेक्दैन। यहाँ दुईवटा ठुलो ठुलो भयानक ग्रुपहरू छ। अब मलाई बताइदेऊ, अल्डिहाइडलाई न्युक्लियोफाइलले सजिलैसँग एट्याक गर्न सक्दो रहेछ कि किटोनको कार्बनलाई न्युक्लियोफाइलले सजिलैसँग एट्याक गर्न सक्छ? अल्डिहाइडलाई हो नि त। किन? अल्डिहाइडमा एउटा मात्रै बाटो छेक्ने ग्रुप छ, किटोनमा के छ? दुई दुईवटा के छ? बाटो छेक्ने ग्रुप छ। भनेपछि अब तिमीले याद गर्न पर्यो, अल्डिहाइडमा सबै अल्डिहाइडमा एट्याक गर्न सक्दो रहेछ कि सजिलैसँग किटोनमा एट्याक गर्न सक्दो रहेछ न्युक्लियोफाइलले? भन त, केसमा एट्याक गर्न सक्दो रहेछ? भन त, केसमा एट्याक गर्न सक्दो रहेछ? मलाई बताइदियो प्लिज। रियाक्टिभिटीमा न्युक्लियोफिलिक एडिसन रियाक्सनमा रियाक्टिभिटी अर्डरमा मलाई बताइदेऊ कुन चाहिँ मोर रियाक्टिभ हुन्छ? डाउट नै छैन, अल्डिहाइड। अल्डिहाइड के हुन्छ? मोर रियाक्टिभ हुन्छ। Aldehyde is more reactive than ketone towards the nucleophilic addition reaction. यो पनि बुझ्यौ तिमीले, हो कि होइन? तिमीले यो पनि बुझ्यौ। अब हेर है त, यो भनेको याद गर एलिफेटिक अल्डिहाइड हो कि होइन? यो भनेको एलिफेटिक अल्डिहाइड हो कि होइन? यो भनेको हाम्रो एलिफेटिक अल्डिहाइड हो। अब हेर है, अर्को कुरा सिकाउँदैछु मैले। यो एलिफेटिक अल्डिहाइड भयो। अब यसमा हेर, एरोमेटिक अल्डिहाइडमा हेर त, एरोमेटिक अल्डिहाइड भनेको यो हो नि त। एरोमेटिक अल्डिहाइड भनेको यो हेर, एरोमेटिक अल्डिहाइड भनेको यो हो। यो भनेको हाम्रो के भन्छ? एरोमेटिक अल्डिहाइड भनेको यो हो। एरोमेटिक अल्डिहाइड भनेको यो सी, याद गर, सी डबल बन्ड ओ, मैले के लेखेँ? एच लेखेँ। यो भनेको एरोमेटिक अल्डिहाइड हो। अब हेर, यो बन्ड यहाँ यसरी गयो भने यहाँ त प्लस चार्ज आउँछ, यहाँ माइनस चार्ज आउँछ। अब याद गर, यो प्लस चार्जलाई न्युक्लियोफाइलले सजिलैसँग एट्याक गर्न सक्छ कि सक्दैन? सजिलैसँग एट्याक गर्न सक्छ कि सक्दैन? सक्दैन। किन थाहा छ? यहाँ याद गर, यो कार्बनमा जति सजिलैसँग पोजिटिभ चार्ज आउँछ त्यति नै सजिलैसँग के गर्ने हो? न्युक्लियोफाइलले एट्याक गर्ने हो। तर यो पोजिटिभ चार्जलाई चाहिँ के गर्छ? रिजोनेन्सले यसरी स्टेबिलाइज गर्छ। यो कार्बनमा त याद गर, यो कार्बनमा पोजिटिभ चार्जको एभाइलेबल सजिलैसँग भएको छ? भएको छैन। यो कार्बोनाइल कार्बनको पोजिटिभ चार्ज रिजोनेन्समा इन्भल्भ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ न्युक्लियोफाइलले सजिलैसँग के गर्न सक्दैन? एट्याक गर्न सक्दैन। त्यसो भए मलाई बताइदेऊ त, न्युक्लियोफिलिक एडिसन रियाक्सनमा एलिफेटिक अल्डिहाइड मोर रियाक्टिभ रहेछ कि एलिफेटिक अल्डिहाइड मोर रियाक्टिभ रहेछ कि एरोमेटिक अल्डिहाइड मोर रियाक्टिभ रहेछ भन त? कुन चाहिँ मोर रियाक्टिभ रहेछ मलाई बताइदेऊ प्लिज। कुन चाहिँ मोर रियाक्टिभ हो मलाई बताइदेऊ, एलिफेटिक वाला कि एरोमेटिक वाला? याद गर, एरोमेटिक अल्डिहाइड भन्दा एलिफेटिक अल्डिहाइड के हुन्छ? मोर रियाक्टिभ हुन्छ। Aliphatic aldehyde is more reactive than के हो? एरोमेटिक अल्डिहाइड हो। एरोमेटिक के हो त? एरोमेटिक अल्डिहाइड हो, एरोमेटिक अल्डिहाइड हो। यो कुरा याद गर। अब हेर है त, कार्बोनाइल कार्बनमा जति सजिलैसँग पोजिटिभ चार्जको एभाइलेबल हुन्छ नि, कार्बोनाइल कार्बनमा जति सजिलैसँग पोजिटिभ चार्जको एभाइलेबल हुन्छ त्यति नै सजिलैसँग के गर्न सक्छ? न्युक्लियोफाइलले एट्याक गर्न सक्छ। त्यति नै सजिलैसँग के गर्न सक्छ? न्युक्लियोफाइलले एट्याक गर्न सक्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। मैले के भनेको छु? कार्बोनाइल कार्बन, याद गर है त, मैले के भनेको छु? कार्बोनाइल कार्बनमा याद गर, जति सजिलैसँग पोजिटिभ चार्ज, याद गर, कार्बोनाइल कार्बनमा जति सजिलैसँग पोजिटिभ चार्ज एभाइलेबल हुन्छ त्यति नै सजिलैसँग न्युक्लियोफाइलले के गर्न सक्छ? एट्याक गर्न सक्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है, अब मलाई बताइदेऊ त, यो CH3, यो CH3COH, यो भनेको CH3 के हो त? CHO हो, यो अल्डिहाइड हो। याद गर, CCl3 मैले के लेखेँ? C double one OH लेखेँ। यो पनि हाम्रो के हो? अल्डिहाइड नै हो। अब हेर न, याद गर, यो दुईवटा मध्ये, यो दुईवटा कार्बोनाइल कार्बन मध्ये, यो दुईवटा कार्बोनाइल कार्बन मध्ये कुनमा सजिलैसँग पोजिटिभ चार्जको एभाइलेबल हुन्छ न त? कुन कार्बनमा सजिलैसँग पोजिटिभ चार्जको एभाइलेबल हुन्छ? याद गर, यो अक्सिजनले यसरी इलेक्ट्रोन तान्यो भने अक्सिजनमा माइनस चार्ज आउँछ, यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। यो अक्सिजनले यसरी इलेक्ट्रोन तान्यो भने यो अक्सिजनमा माइनस चार्ज आउँछ, यो कार्बनमा पनि प्लस चार्ज आउँछ। अब हेर त कुनमा सजिलैसँग प्लस चार्ज आउँछ त्यो हेर्ने। अगाडिको प्लस चार्जलाई ब्यालेन्स गर्छ अल्काइल ग्रुपले, अल्काइल ग्रुप भनेको इलेक्ट्रोन के हो भने त इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। पोजिटिभ चार्ज भनेको के हो? गरिब हो। यो गरिबलाई के गर्यो? यो अल्काइल ग्रुपले इलेक्ट्रोन दियो। याद गर, पोजिटिभ चार्जलाई ब्यालेन्स कसले गर्छ? इलेक्ट्रोन रिलिजिङ ग्रुपले ब्यालेन्स गर्छ। अब यो प्लसबाट त CCl3 भनेको त इलेक्ट्रोन तान्ने ग्रुप हो, क्लोरिन भनेको इलेक्ट्रोन तान्ने ग्रुप हो। ल्याएर यो गरिब भिखारी कारणबाट के गर्यो? यो याद गर, यो CCl3 पार्टले इलेक्ट्रोन तान्यो भने त यो कार्बनमा झन् धेरै प्लस चार्ज आयो हो कि होइन? झन् धेरै प्लस चार्ज आयो। त्यही कारणले गर्दाखेरि मलाई बताइदेऊ, यो CH3CHO र याद गर CCl3CHO मध्ये which one is more reactive towards the nucleophilic addition reaction भन्दा which one is more reactive towards the nucleophilic addition reaction? ला फेरि CH3 भन्छ, होइन क्या, CCl3 चाहिँ मोर रियाक्टिभ भएन र हामीले के हेर्न पर्यो भने कुन चाहिँ कार्बोनाइल कार्बनमा पोजिटिभ चार्ज इजिली एभाइलेबल छ त्यो हेर्ने हो। कुन चाहिँ कार्बोनाइल कार्बनमा पोजिटिभ चार्ज इजिली एभाइलेबल छ त्यो हेर्ने हो। यो कार्बनमा पो पोजिटिभ चार्ज सजिलैसँग आछ त। याद गर न, इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि के गर्छ न त, इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटी अर्डरलाई बढाइदिन्छ। यसरी बुझ्दा हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटीलाई कसले बढाइदिन्छ न त? इलेक्ट्रोन विथड्रइङ ग्रुपले बढाइदिन्छ। कसले बढाइदिन्छ? इलेक्ट्रोन विथड्रइङ ग्रुपले बढाइदिन्छ भनेर हामीले जान्न पर्यो क्या। अब हेर है त, मैले लेख्दैछु रियाक्टिभिटीमा रियाक्टिभिटी भनेर लेखेँ, मैले यहाँ रियाक्टिभिटी भनेर लेखेँ। अब रियाक्टिभिटीमा हेर है त, रियाक्टिभिटीमा मैले के लेखेँ भने रियाक्टिभिटी यो न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटी अर्डर हो। रियाक्टिभिटी अर्डर न्युक्लियोफिलिक एडिसन रियाक्सनको न्युक्लियोफिलिक, याद गर, न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटी अर्डरमा अल्डिहाइड के हुन्छ? Aldehyde is more reactive than ketone, बुझ्यौ? Aldehyde is more reactive than ketone, एउटा यो। अर्को भनेको aliphatic aldehyde is more reactive than aromatic. Aliphatic aldehyde is more reactive than, मैले के लेखेँ, एरोमेटिक अल्डिहाइड। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब हेर त, मलाई बताइदेऊ त, यो सबैभन्दा मोर रियाक्टिभ भनेको CCl3CHO हो। त्यो पछाडि हाम्रो के हुन त HCH, मलाई बताइदेऊ त, यो HCHO र याद गर CH3CHO मध्ये कुन चाहिँ मोर रियाक्टिभ हो? कुन चाहिँ मोर रियाक्टिभ हो न त? अल्काइल ग्रुप भनेको के हो न त? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। अल्काइल ग्रुपले के गर्छ? अल्काइल ग्रुपले रियाक्टिभिटी अर्डर घटाउँछ। भनेपछि याद गर, HCHO ने के हुनेछ? मोर रियाक्टिभ हुनेछ। अल्काइल ग्रुपले के गर्छ? रियाक्टिभिटी अर्डर घटाउँछ। मैले के लेखेँ? HCHO, त्यो पछाडि मैले के लेखेँ? CH3, मैले के लेखेँ त? CH3CHO लेखेँ। यो कुरा याद गर, बुझ्यौ? यो कुरा याद गर्न पर्यो। अब हेर त, मैले के छु, अल्काइल पार्ट बढ्दै जाँदाखेरि रियाक्टिभिटी अर्डर के हुँदै जान्छ त? अल्काइल पार्ट बढ्दै जाँदाखेरि रियाक्टिभिटी अर्डर ग्रेजुअली डिक्रिज हुँदै जान्छ। अब अल्डिहाइड भन्दा त किटोन के हो? लेस रियाक्टिभ हो नि त। अल्डिहाइड भन्दा त किटोन के हो? लेस रियाक्टिभ हो। यो कुरा तिमीले याद गर्न पर्यो, यो कुरा याद गर्न पर्यो, बुझ्यौ? यो कुरा याद गर्न पर्यो। अब हेर है त, तिमीलाई एक्जाममा यस्तो क्वेसन सोध्छ, which of the following is more reactive towards the nucleophilic addition reaction भनेर सोध्यो। Which of the following is more reactive Which of the following is more reactive? Which of the following is more reactive towards nucleophilic addition reaction? Which of the following is more reactive towards nucleophilic addition reaction भनेर लेखेँ मैले। अब हेर, अप्सन ए मा लेखेँ मैले, याद गरेर अप्सन ए मा लेखेँ मैले यहाँ CHO, मैले के लेखेँ भने त यहाँ CHO लेखेँ। अप्सन बी मा लेखेँ मैले, अप्सन बी मा लेख्दैछु मैले, हेर त अप्सन बी मा लेखेँ मैले यहाँ CHO, मैले यहाँ लेखेँ CHO, मैले यहाँ के लेखेँ भने त यहाँ CHO, मैले यहाँ के लेखेँ CH3 लेखेँ, मैले के लेखेँ यहाँ CH3 लेखेँ। अप्सन सी मा लेखेँ, अप्सन सी मा लेखेँ मैले यहाँ CHO त भइहाल्छ यहाँ CHO, मैले के लेखेँ यहाँ NO2 लेखेँ, के लेखेँ मैले यहाँ NO2 लेखेँ। अब यसको अर्डर तिमीहरूले मलाई बताउनु पर्ने छ, यसको करेक्ट अर्डर के हो प्लिज मलाई तिमीहरूले बताइदेऊ, यसको करेक्ट अर्डर बताइदेऊ त, यसको करेक्ट अर्डर बताइदेऊ प्लिज, के हुन्छ होला यसको करेक्ट अर्डर? ओके, धेरैजनाको मिस्टेक आइराखेको छ। ओके, एउटा पोइन्ट लेखिदिन्छु म, केही पनि नबोलिकन तिमीहरूले एन्सर निकाल है त। मैले हेर त एउटा के पोइन्ट लेखेँ भने इलेक्ट्रोन विथड्रइङ ग्रुप, इलेक्ट्रोन याद गर, electron withdrawing group, electron withdrawing group increases, electron withdrawing group increases the reactivity. Electron withdrawing group increases the, electron withdrawing group increases the reactivity of nucleophilic addition reaction. ल हेर, हेर त यो मैले नोट भनेर लेखेँ। अब चाहिँ एन्सर भन प्लिज तिमीहरूले, अब एन्सर भनिदेऊ, अब एन्सर भन। इलेक्ट्रोन विथड्रइङ ग्रुप केसमा छ? सीमा छ। भनेपछि अर्डर लेख्दाखेरि सबभन्दा सुरुमा के आउने भयो? सी त आउने भइहाल्यो, सी आउने भयो। सी पछाडि के आउँछ? यो CH3 भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। इलेक्ट्रोन रिलिजिङ ग्रुपले रियाक्टिभिटी अर्डर घटाउँछ। हेर त यहाँ त कुनै पनि इलेक्ट्रोन रिलिजिङ ग्रुप पनि छैन, इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि छैन। बी को कामै घटाउने हो। त्यसो सी पछाडि के आउने भयो? ए आउने भयो। ए पछाडि लास्टमा के आउने भयो? बी आउने भयो। यो अर्डर कतिजनाले भनेको थियो मलाई मेसेज गरेर ल। यो चाहिँ करेक्ट अर्डर हो, सिएबी। यो बुझ्यो भने यस भन। भेरी गुड, धेरै मिलाएको छ होला होइन त, यति भनेपछि त धेरै मिलाएको होला। यो बुझेको हो सबैजनाले? ओके, अगाडि बढाउँ त। अब एक्जाममा क्वेसन छ, किटोनमा चाहिँ एलिफेटिक र एरोमेटिक सेम हुन्छ नि त। Aliphatic more reactive, aromatic less reactive. Aliphatic more reactive, aromatic less reactive. किटोनमा पनि सेम कन्डिसन भइहाल्यो नि होइन र? किटोनमा पनि के भयो? एक्ज्याक्टली सेम कन्डिसन भयो। अर्को क्वेसन लेखौँ त। अब हेर त अर्को क्वेसन लेखेँ मैले यहाँ। अर्को के क्वेसन लेखेँ भने यो एमबिबिएसमै आएको क्वेसन लेखौँ न। एमबिबिएसमा सोधेको question, addition of HCN, addition of HCN in Carbonyl compound, addition of HCN in carbonyl compound is an example of, option A मा electrophilic addition reaction, nucleophilic addition reaction, electrophilic substitution reaction, nucleophilic substitution reaction। याद गर, हामीलाई हेर त क्वेसन सोध्या कार्बोनाइल कम्पाउन्डको अगाडि जुनसुकै माइकल होस् त्योसँग हामीलाई मतलब हुँदैन। कार्बोनाइल कम्पाउन्डको रियाक्सन सोधेको छ। कार्बोनाइल कम्पाउन्डले देखाउने एउटै मात्र, कार्बोनाइल कम्पाउन्डले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। के हो रे? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। यसमा हामी कन्फ्युजन नहुने। Addition of HCN in carbonyl compound is an example of के रहेछ? न्युक्लियोफिलिक एडिसन रियाक्सन छ। यो पनि बुझ्यौ भने यस भन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन त बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउने रियाक्सन भइहाल्यो। यो मैले अलरेडी डिस्कस गरिसकेको छु, तर मैले यसमा त्यति धेरै टाइम भने हेर त युज गरिनँ, बुझ्यौ? अब हेर, मैले त अल्डिहाइड र किटोनसँगको रियाक्सन लेख्दैछु। रियाक्सन विथ वाटर मोलिक्युल भनेर लेखेँ। मैले लेखेँ रियाक्सन विथ, मैले के लेखेँ? रियाक्सन विथ वाटर मोलिक्युल भनेर लेखेँ त, रियाक्सन विथ वाटर मोलिक्युल भनेर लेखेँ। अब हेर है त, हामीले अल्डिहाइड पनि युज गर्न सक्छौँ, किटोन पनि युज गर्न सक्छौँ। जस्तै मैले के लेखेँ? सी, याद गरेर मैले के लेखेँ? सी डबल बन्ड ओ लेखेँ मैले यहाँ। याद गर, यो भनेको हाम्रो आइदर अल्डिहाइड हुन पनि सक्छ, किटोन हुन पनि सक्छ। यसलाई केसँग रियाक्सन गर्ने हामीले? वाटर मोलिकुलसँग रियाक्सन गर्ने। वाटर मोलिकुलसँग हामीले के गर्ने? रियाक्सन गर्ने। याद गर, वाटर मोलिकुलसँग यो रियाक्सन चाहिँ के हुन्छ? रिभर्सिबल नेचरको हुन्छ। यो रियाक्सन के हुन्छ न त? रिभर्सिबल नेचरको हुन्छ। एकैछिन हेर है। अब यो वाटर मोलिकुललाई तिमीले टुक्र्यायो भने, वाटर मोलिकुललाई टुक्र्यायो भने त हाम्रो यहाँबाट के आउँछ? एच प्लस र के आउँछ न त? ओएच माइनस आउँछ, हो कि होइन? एच प्लस र के आउँछ? ओएच माइनस आउँछ। अब यो बन्ड यहाँ यसरी गयो भने याद गर, यो अक्सिजनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ भन त? यो अक्सिजनमा प्लस चार्ज आउँछ कि माइनस? माइनस। यो कार्बनमा कुन चार्ज आउँछ भन त? प्लस। प्लस चार्ज आएको ठाउँमा यो ओएच माइनस जाने हो कि होइन? सी प्लस भएको ठाउँमा ओएच माइनस जान्छ र ओ माइनस भएको ठाउँमा के जान्छ? एच प्लस जान्छ। यो त बुझ्यौ? यस्तो भयो भने के हुन्छ र त? मैले के लेखेँ भने यहाँ याद गर, मैले के लेखेँ भने याद गर, मैले यहाँ सी लेखेँ। याद गर, अब हाम्रो के आउँछ? यो सी प्लस भएको ठाउँमा कसले एट्याक गर्ने? ओएच माइनसले एट्याक गर्ने हो। ओएच माइनसले एट्याक गर्ने हो। याद गर, यहाँ कसले एट्याक गर्ने न त? ओ, याद गर, अनि अक्सिजन भएको ठाउँमा के गर्ने हो? हाइड्रोजनले एट्याक गर्ने हो। एउटै कम्पाउन्डमा, एउटै कार्बनमा दुईवटा ओएच ग्रुप आछ भने त्यसलाई हामीले डायोल त भन्छौँ। याद गर, एउटै कार्बनमा दुईवटा ओएच ग्रुप आछ भने, एउटै कार्बनमा दुईवटा ओएच आछ भने त्यो भनेको हाम्रो के हुन्छ र त? त्यो भनेको हाम्रो के हुन्छ? हेर त, स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ? अनस्टेबल हुन्छ। त्यो भनेको हाम्रो के हुन्छ? अनस्टेबल हो। एउटै कार्बनमा दुईवटा ओएच ग्रुप आछ भने त्यसलाई हाइड्रेट भन्यो। एउटै कार्बनमा दुईवटा ओएच ग्रुप आछ भने त्यसलाई हाइड्रेट भन्यो। यो भनेको स्टेबल हाइड्रेट हो कि अनस्टेबल हाइड्रेट हो? एउटै कार्बनमा दुईवटा ओएच ग्रुप आछ भने दुनियाँमा त्योभन्दा बढी अनस्टेबलहरू हुन सक्दैन। अनस्टेबल के रहेछ यो? अनस्टेबल के हो? हाइड्रेट हो। अनस्टेबल के हो यो? हाइड्रेट हो। अनस्टेबल हो भने त यसलाई तिमीले हिट गर्यो भने सजिलैसँग यहाँबाट हाम्रो वाटर मोलिकुल निस्किहाल्छ नि, हो कि होइन? भनेपछि याद गर, कार्बोनाइल कम्पाउन्डले, याद गर, कार्बोनाइल कम्पाउन्डले वाटरसँग, याद गर मैले के भने कार्बोनाइल कम्पाउन्ड भनेको आइदर अल्डिहाइड र किटोन। कार्बोनाइल कम्पाउन्डले, कार्बोनाइल कम्पाउन्डले कार्बोनाइल कम्पाउन्डले वाटर मोलिकुलसँग रियाक्सन गर्यो भने याद गर त्यसले के बनाउँछ? अनस्टेबल हाइड्रेट बनाउँछ। के बनाउँछ रे? अनस्टेबल हाइड्रेट बनाउँछ भनेर हामीले याद गर्न पर्यो। अब हेर, अल्डिहाइडको हाइड्रेट मोर अनस्टेबल हुन्छ कि किटोनको हाइड्रेट मोर अनस्टेबल हुन्छ भन त? अल्डिहाइडको याद गर हाइड्रेट मोर स्टेबल हुन्छ कि किटोनको? अल्डिहाइडको हाइड्रेट चाहिँ याद एकैछिन याद गर, अल्डिहाइडको भन्दा किटोनको हाइड्रेट मोर अनस्टेबल हुन्छ है। याद गर, मेरो क्वेसन के थियो भने अल्डिहाइड र किटोन मध्ये कसको हाइड्रेट मोर अनस्टेबल हुन्छ भनेको थिएँ मैले। अल्डिहाइडको भन्दा किटोनको हाइड्रेट मोर अनस्टेबल हुन्छ। यसरी बुझ क्या, मोर रियाक्टिभ कार्बोनाइल कम्पाउन्डले के गर्छ? मोर स्टेबल हाइड्रेट बनाउँछ। मैले के लेखेँ यहाँ? मोर स्टेबल जुन छ, मोर स्टेबल हाइड्रेट जुन छ, more stable hydrate, more reactive अल्डिहाइडले more reactive carbonyl कम्पाउन्डले, more reactive carbonyl कम्पाउन्डले more stable के गर्छ? हाइड्रेट बनाउँछ। मैले यहाँ नोटमै के लेखेँ भने more reactive carbonyl compound, more reactive carbonyl compound, more reactive carbonyl compound forms more stable hydrate, forms more stable hydrate है त। मैले के लेखेँ? More reactive carbonyl compound forms, मैले के लेखेँ? मोर स्टेबल हाइड्रेट लेखेँ। जस्तै अब तिमीले यसमा याद गर है त, हामीलाई क्वेसन के सोध्न सक्छ भने which of the following forms more stable hydrate भन्ने सोधिन सक्छ। Which of the, याद गर, following, which of the following forms more stable, which of the following forms more stable hydrate, which of the following forms more stable hydrate। अब मैले यहाँ लेखेँ HCHO, option B मा लेखेँ CH3CHO, option C मा लेखेँ CH3CO CH3, option D मा लेखेँ CCl3CHO। More reactive carbonyl कम्पाउन्डले more stable hydrate बनाउँछ भनेको छु मैले। एन्सर के होला? सबभन्दा मोर रियाक्टिभ के हो? अर्डर सम्झ्यौ क्या? यो माथि लेखेको अर्डर कहिल्यै पनि नभुल्ने, यो अर्डर कहिल्यै पनि भुल्दैन होला। हामीलाई एकदम यसकै सेरोफेरोबाट क्वेसन सोध्ने हो। अब यसमा हेऱ्यो नि, यसमा सबैभन्दा more reactive electron withdrawing group के हुन्छ? मोर रियाक्टिभ हुन्छ न्युक्लियोफिलिक एडिसन रियाक्सनमा। अब याद गर, यसको अर्डरै लेख्न पर्यो भने हाम्रो के हुन्छ त? यसको अर्डर नै लेख्न पर्यो भने, यसको अर्डर नै लेख्न पर्यो भने हाम्रो एन्सर के हुन्छ त? अर्डरमा के हुन्छ? डी। डी पछाडि के हो? ए हो। ए पछाडि के हो? बी हो। किटोन त सबैभन्दा लिस्ट रियाक्टिभ हो। ओके, यो अर्डर बुझ्यौ? डिएबिसी बुझिन्छ? डिए के भयो? बिसी। यसमा कोही कन्फ्युजन नहुने। मैले के लेखेँ? डिए, मैले के लेखेँ? बिसी लेखेँ। यो पनि बुझ्यो होइन? ओके, अब अर्को मैले लेखेँ रियाक्सन विथ याद गर, रियाक्सन विथ मैले के लेख्यो भने ओके HCN, याद गर हाइड्रोजन साइनाइड लेखेँ, हाइड्रोजन साइनाइड लेखेँ है त। मैले के लेखेँ? हाइड्रोजन साइनाइड लेखेँ। अब हेर है त, मैले तिमीलाई सिकाउन खोज्दैछु। सी डबल बन ओ, यो भनेको हाम्रो आइदर अल्डिहाइड अर किटोन हो। यसलाई मैले केसँग रियाक्सन गरेँ सर? सी को किटोन भएर होइन सर यो अर्डर, सी को त हाम्रो के हो किटोन भएर यो अर्डर भएको हो नि त। भेरी गुड गुड। अब हेर त, यसलाई हामीले केसँग रियाक्सन गर्ने? HCN सँग रियाक्सन गर्ने, HCN सँग रियाक्सन गर्ने। के आउँछ यसमा र न? HCN मा H plus र के आउँछ? CN minus आउँछ। माइनसको काम भनेको कार्बोनाइल कार्बनलाई एट्याक गर्ने हो। कार्बोनाइल कार्बनलाई एट्याक गरिने के हुन्छ? यो अक्सिजन भएको ठाउँमा यो बन्ड गयो। अब कति सजिलै एन्सर लेखेँ मैले, हेर त यहाँ कति सजिलै एन्सर लेखेँ मैले यहाँ। यो याद गर, कसले एट्याक गरेको छ यहाँ? CN ले एट्याक गरेको छ यो कार्बनमा। अब O minus भएको ठाउँमा यो H plus जान्छ कि जाँदैन? यो H plus जान्छ। H plus गरी मैले के लेख्छु यहाँ? OH लेखेँ। यसलाई भनिन्छ साइनोहाइड्रिन। यसलाई के भनिन्छ रे? साइनोहाइड्रिन भनिन्छ। साइनोहाइड्रिन। अल्डिहाइड अर्थात् किटोनलाई HCN सँग रियाक्सन गर्ने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? साइनोहाइड्रिन हुन्छ। के हुन्छ न त? साइनोहाइड्रिन हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अल्डिहाइड युज गरेको छ नि अल्डिहाइड साइनोहाइड्रिन, किटोन युज गरेको छ नि किटोन साइनोहाइड्रिन। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर है त, जस्तै मैले यहाँ के लेखेँ भने एउटा CH3 CH3 मैले के लेखेँ? CH3 CHO, CH3 CHO लाई मैले यसरी लेखेँ, CH3 CHO लाई यसरी लेखेर CH3 मैले के लेखेँ? CHO लाई मैले केसँग रियाक्सन गर्दैछु? HCN सँग रियाक्सन गर्दैछु। यहाँबाट हाम्रो एसिटाल्डिहाइड साइनोहाइड्रिन आउँछ। टेक्निक सिकाइसकेको छु। यसमा प्लस यसमा माइनस चार, माइनसको काम कार्बोनाइल कार्बनमा एट्याक गर्ने, यो बन यहाँ जान्छ। अब यहाँबाट हाम्रो सजिलैसँग के आउँछ न त? CH3 CH3 C, मैले के लेखेको छु यहाँ? H लेखेँ। मैले यहाँ के लेख्छु न त यहाँ? ओके CN लेखेँ। मैले यहाँ के लेखेँ? OH लेखेँ। यसको नाम के हो न त? एसिटाल्डिहाइड साइनोहाइड्रिन हो। एसिटाल्डिहाइड साइनोहाइड्रिन हो, बुझ्यौ? एसिटाल्डिहाइड साइनोहाइड्रिन हो। अब हेर है त, यो एसिटाल्डिहाइड साइनोहाइड्रिनमा सपोज मानौ तिमीले के गरेको छ, यसलाई के गर्यौ? पार्सियल हाइड्रोलाइसिस गरिने के आउँछ? यसलाई तिमीले के गर्यौ? पार्सियल हाइड्रोलाइसिस गर। यसलाई तिमीले पार्सियल हाइड्रोलाइसिस गर। पार्सियल हाइड्रोलाइसिस गर, के प्रोडक्ट आउँछ? यसलाई तिमीले के गर? अर्कोचोटि अर्को भनेको यसलाई कम्प्लिट हाइड्रोलाइसिस गर, के आउँछ? कम्प्लिट हाइड्रोलाइसिस गर, कम्प्लिट हाइड्रोलाइसिस गर। यसलाई तिमीले के गर अब? के गर? रेडक्सन गर। यसलाई तिमीले रेडक्सन गर, के आउँछ त्यो सिकाउन खोज्दैछु। याद गर है त। तिमीले के कुरा याद गर भने यहाँ, के कुरा याद गर भने यहाँ, के कुरा याद गर भने यो CN जुन छ नि, यो CN रेडक्सनमा गयो भने, CN रेडक्सनमा गयो भने जहिले पनि CH2NH2 बन्छ। याद गर, यो CN जुन छ, यो CN लाई तिमीले के गर्यौ? कम्प्लिट हाइड्रोलाइसिस गर्यौ, कार्बोक्सिलिक एसिड बन्छ। कम्प्लिट के गर्यौ? हाइड्रोलाइसिस गर्यौ। यसलाई कम्प्लिट हाइड्रोलाइसिस गर्यौ भने याद गर, यसलाई तिमीले के गर्यौ? कम्प्लिट, अलि हेर त, अलि फराकिले लेखौँ। यसलाई तिमीले के गर्यौ? कम्प्लिट हाइड्रोलाइसिस गर।
कम्प्लिट हाइड्रोलाइसिस गरी यो सिएन केसमा कन्भर्ट हुन्छ? कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ न त? कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ। कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ, यो कार्बोजाइलिक एसिडमा कन्भर्ट हुन्छ। अब याद गर, यो सिएन जुन छ यो सिएनलाई तिमीले अब के गर्यौ? पार्सियल हाइड्रोलाइसिस गर। यो सिएनलाई यदि तिमीले के गर्यौ? पार्सियल हाइड्रोलाइसिस गर्यौ, के गर्यौ यसलाई तिमीले पार्सियल हाइड्रोलाइसिस गर्यौ भने, पार्सियल हाइड्रोलाइसिस गर्यौ भने यो सिएन चाहिँ केसमा कन्भर्ट हुन्छ? CONH2 मा कन्भर्ट हुन्छ। जुन कुनै हालतमा पनि तिमीले यति चाहिँ के गर्नु पर्यो? याद गर्नै पर्यो। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो। अब हेर, यो हेर त, पार्सियल हाइड्रोलाइसिस गर्दाखेरि यो सिएन केसमा कन्भर्ट हुन्छ। पार्सियल हाइड्रोलाइसिस गर्दाखेरि हेर त यो सिएन केसमा कन्भर्ट हुन्छ। CH3 CH3 मैले यसरी लेखेँ CH CH सिएनलाई पार्सियल हाइड्रोलाइसिस गरेर के भन्छ? CONH2 भन्छ, CONH2 भन्छ। यहाँ के लेखेँ? OH लेखेँ। बुझ्यौ? बुझ्यौ होइन? यसलाई हामीले के भन्छौँ? ल्याक्टामाइड भन्छ। यसलाई हामीले के भनेको हुन्छौँ रे? ल्याक्टामाइड भन्छौँ। ल्याक्टामाइड भन्छौँ, ल्याक्टामाइड भन्छौँ। यो सिएनलाई तिमीले के गर्यौ? कम्प्लिट हाइड्रोलाइसिस गरेको छ भने सिएन सिओएच ग्रुपमा कम्प्लिट हुन्छ, यता कन्भर्सन हुन्छ। CH3 मैले के लेखेँ यहाँ? एच। मैले के लेख्दैछु यहाँ? COOH। मैले के लेखेँ यहाँ? OH लेखेँ। मैले के लेखेँ यहाँ? OH लेखेँ। यो केसमा कन्भर्ट भयो? ल्याक्टिक एसिडमा कन्भर्ट भयो। यो केसमा कन्भर्ट भएन त? यो केसमा कन्भर्ट भयो? ल्याक्टिक एसिडमा कन्भर्ट भयो। ल्याक्टिक एसिडमा के भयो? कन्भर्ट भयो। यो ल्याक्टामाइड भयो। यो केसमा कन्भर्ट भयो? ल्याक्टिक एसिडमा कन्भर्ट भयो। अब हेर त मैले के लेखेँ? CH3 लेखेँ। मैले के लेखेँ? C लेखेँ, एच। कम्प्लिट रिडक्सन गर्दाखेरि अब यो केसमा कन्भर्ट हुन्छ? CH2 NH2 OH त एज it is भइहाल्यो। अब हेर यहाँबाट हाम्रो के भन्छ? यसलाई चाहिँ हामीले के भन्छौँ? ल्याक्टामाइन भन्छ। यसलाई चाहिँ हामीले के भनेको हुन्छौँ? ल्याक्टामाइन भन्छौँ। के भन्छौँ रे? ल्याक्टामाइन भन्छौँ। यसमा पनि हामी कन्फ्युजन हुने, ल्याक्टामाइन भन्ने। यो पनि बुझेको छ भने एस भन प्लिज। यहाँसम्म बुझेको छ भने एस भन प्लिज। यहाँसम्म बुझ्यौ? सबैले बुझ्यौ? ओके, यसमा पनि हाम्रो कन्फ्युजन भएन। अब मैले तिमीलाई सिकाउन खोज्दैछु र अब मैले तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु। रियाक्सन विथ मैले के भनेर लेख्दैछु भने त अल्कोहल भनेर लेख्दैछु र रियाक्सन विथ अल्कोहल भनेर लेख्दैछु र मैले लेखेँ रियाक्सन विथ अल्कोहल भनेर लेखेँ। मैले रियाक्सन विथ अल्कोहल भनेर लेखेँ। Reaction with alcohol, reaction with मैले के लेखेँ? अल्कोहल भनेर लेखेँ। यसमा र मैले यहाँ लेख्दैछु रियाक्सन विथ अल्कोहलमा हेर त। अब हेर त अल्डिहाइड र किटोनकै कुरा आउँछ। अल्डिहाइडले monohydric as well as dihydric अल्कोहलसँग reaction गर्छ। याद गर, मैले के भनेको छु? अल्डिहाइडले both monohydric as well as dihydric अल्कोहलसँग reaction गर्छ भने अल्डिहाइडले किटोनले ओन्ली डाइहाइड्रिक अल्कोहलसँग मात्र रियाक्सन गर्छ। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? अल्कोहलसँग रियाक्सन गर्दैछु। अल्कोहल भनेको हाम्रो के हो? आरओएच हो। अल्कोहल भनेको हाम्रो के हो? आरओएच हो, आरओएच हो। याद गर, अक्सिजनमा पार्सियल नेगेटिभ चार्ज आउँछ भने याद गर हाइड्रोजनमा पार्सियल पोजिटिभ चार्ज आउँछ। अक्सिजनमा पार्सियल नेगेटिभ चार्ज आउँछ भने याद गर यो कार्बनमा कुन चार्ज आउँछ? पार्सियल पोजिटिभ चार्ज आउँछ। माइनसको काम नै प्लसलाई एट्याक गर्ने हो। माइनसको काम नै प्लसलाई एट्याक गर्ने हो।
माइनसको काम नै के गर्ने हो? प्लसलाई एट्याक गर्ने हो। त्यसो भयो भने अब यहाँबाट हाम्रो के आउँछ र त? यहाँबाट हाम्रो के आउँछ? याद गर त, यो भनेको हाम्रो रिभर्सिबल रियाक्सन, यो भनेको हाम्रो के हो भने त रिभर्सिबल रियाक्सन हो। यो कुरा याद गर्नु पर्यो हामीले। यहाँ यो भनेको याद गर, ड्राई एचसिएल ग्यासियस एचसिएल को प्रेजेन्समा यो रियाक्सन क्यारी आउट गर्छौँ। अब यहाँबाट हाम्रो के आउने? आर त आउने भइहाल्यो, आर सी, मैले के लेखेँ यहाँ? एच लेखेँ। अब हेर त यहाँबाट हाम्रो के आउने भयो? मैले के लेखेँ यहाँ? यहाँबाट हाम्रो के आउँछ? ओआर आउँछ, यहाँबाट ओआर आउँछ। मैले यहाँ के लेखेँ त? ओएच लेखेँ। अब फेरि तिमीले यहाँ के युज गरेका छौ? यहाँ के युज गरेका छौ? आरओएच, अल्कोहल युज गरेका छौ भने अब यहाँबाट हाम्रो के आउँछ? अल्कोहल युज गरेको छ भने मैले यसरी लेखेको अल्कोहल भनेको हाम्रो आरओएच हो किन? अल्कोहल युज गरेको छ भने हाम्रो के हो त? अल्कोहल भनेको हाम्रो आरओएच हो। यहाँबाट यसरी वाटर मोलिकुल हट्यो अरे, हिट गर्ने बित्तिकै याद गरेर यहाँबाट यसरी वाटर मोलिकुल हट्यो अरे, हट्न सक्छ नि त। वाटर मोलिकुल हट्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त? अब यहाँबाट हाम्रो के आउँछ न त? ओके, याद गर, यहाँ पनि ओआर आउँछ, यहाँ पनि के आउँछ? ओआर आउँछ। एउटै कार्बनमा दुईवटा ओआर आछ भने त्यसलाई एसिटल भनिन्छ। एउटै कार्बनमा दुईवटा अल्को अक्सी ग्रुप भन्छ हामीले, अल्को अक्सी ग्रुप अर्थात् ओआर आछ भने त्यसलाई एसिटल भन्ने, एसिटल भन्ने। एउटा कार्बनमा एउटा मात्रै ओआर आछ भने हेमी एसिटल भन्ने। एउटा कार्बनमा एउटा मात्रै के आछ? एउटा कार्बनमा एउटा मात्रै ओआर आछ भने त्यसलाई के भन्ने हो? हेमी एसिटल भन्ने। के भन्ने हो रे? हेमी एसिटल भन्ने हो। र एउटा याद गर, एउटा कार्बनमा दुईटा ओआर आछ भने त्यसलाई चाहिँ हामीले फेरि के भन्छौँ? एसिटल भन्छौँ। अब हेर त, यो त मोनोहाइड्रिक अल्कोहलसँग रियाक्सन गर्यौँ। अब हामीले याद गर, अल्डिहाइडलाई हामीले केसँग रियाक्सन गर्यौँ? हामीले अल्डिहाइडलाई केसँग रियाक्सन गर्यौँ भन त? अल्डिहाइडलाई हामीले केसँग रियाक्सन गर्यौँ? अल्डिहाइडलाई यदि हामीले केसँग रियाक्सन गरेको छौँ? किटोनसँग रियाक्सन गर्यौँ। अल्डिहाइडलाई हामीले केसँग रियाक्सन गरे? हेर त, यो अल्डिहाइडलाई हामीले के गर्यौँ? डाइहाइड्रिक अल्कोहलसँग रियाक्सन गर्यौँ। डाइहाइड्रिक अल्कोहल भनेको इथाइलिन ग्लाइकोलसँग रियाक्सन गर्यौँ। हेर त, इथाइलिन ग्लाइकोलसँग रियाक्सन गर्यौँ भने याद गर, यो त डाइहाइड्रिक अल्कोहल हो। डाइहाइड्रिक अल्कोहलसँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के प्रोडक्ट आउने भयो? यहाँबाट के प्रोडक्ट आउने भयो न त? यहाँबाट डाउट नै छैन, यहाँबाट हामीले वाटर मोलिकुल हटाइदिने। यहाँबाट हामीले सजिलैसँग के हटाउन सक्छौँ? यसरी वाटर मोलिकुल हटाउन सक्छौँ। यहाँबाट तिमीले यसरी के गर्यौ? वाटर मोलिकुल हटायो भने के आउँछ होला भन्न त? यहाँबाट तिमीले वाटर मोलिकुल हटाइदिन्छ। यहाँबाट तिमीले यसरी के गर्नु पर्यो? वाटर मोलिकुल हटाउनु पर्यो। यसरी के गर्यो? यहाँबाट तिमीले यसरी वाटर मोलिकुल हटायो भने के आउँछ होला? वाटर मोलिकुल हटाइदियो भने यहाँबाट के आउँछ होला भन त? ल यसरी लेख। ल वाटर मोलिकुल हट्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त? साइक्लिक एसिटल आउँछ। के आउँछ न त? साइक्लिक एसिटल आउँछ। साइक्लिक एसिटल आउँछ र साइक्लिक एसिटल, यहाँबाट हाम्रो साइक्लिक एसिटल आउँछ। र मैले के लेख्छु यहाँ? याद गर, मैले के लेखेँ यहाँ? ओ लेखेँ। मैले के लेखेँ यहाँ? ओ लेखेँ। साइक्लिक एसिटल आउँछ भनेको छु मैले यहाँ, साइक्लिक एसिटल आउँछ भनेको छु। यहाँ पनि CH2 लेखेँ मैले, यहाँ पनि के लेखेँ? CH2 लेखेँ। यसलाई हामीले के भन्छौँ? साइक्लिक एसिटल भन्छौँ। यसलाई हामीले के भन्छौँ? साइक्लिक एसिटल भन्छ। यसलाई हामीले के भन्छौँ? साइक्लिक एसिटल भन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यसलाई हामीले के भन्छौँ? साइक्लिक एसिटल भन्छौँ। यो यहाँसम्म बुझ्यौ भनेपछि याद गर, अल्डिहाइडले मोनोहाइड्रिक अल्कोहलसँग रियाक्सन गर्यो भने एसिटल दिन्छ भने अल्डिहाइडले डाइहाइड्रिक अल्कोहलसँग रियाक्सन गर्यो भने के दिन्छ? साइक्लिक एसिटल दिन्छ। के दिन्छ? साइक्लिक एसिटल दिन्छ। अब याद गर, यसको नाम के हो? इथाइलिन ग्लाइकोल हो। हामीले सिम्पली यसलाई ग्लाइकोल मात्रै भन्न पनि सक्छौँ। अब याद गर, किटोनले चाहिँ के गर्दैन न त? किटोनले केसँग रियाक्सन गर्दैन? मोनोहाइड्रिक रियाक्ट। याद गर, किटोन जुन छ, Ketone does not react with monohydric alcohol. Ketone does not react with monohydric alcohol. Ketone does not react with, मैले के लेखेँ? मोनोहाइड्रिक अल्कोहल। किटोनले केसँग रियाक्सन गर्दैन? मोनोहाइड्रिक अल्कोहलसँग भने के गर्दैन? रियाक्सन गर्दैन। Ketone only react with dihydric alcohol. मैले के लेखेँ? Ketone only react with, ketone only याद गर, ketone only reacts with dihydric alcohol, dihydric alcohol. अब हेर, यो भनेको त हाम्रो किटोन हो नि, यो भनेको हाम्रो किटोन हो है। फेरि याद गर, यो भनेको हाम्रो के हो? किटोन हो। हेर, यो भनेको हाम्रो के हो त? किटोन हो। मैले लेखेँ, मैले आर लेखेँ, मैले आर लेखेँ। डाइहाइड्रिक अल्कोहलसँग रियाक्सन गर्ने। डाइहाइड्रिक अल्कोहल भनेको हाम्रो एसिटल हो। डाइहाइड्रिक अल्कोहल भनेको हाम्रो के हो रे? एसिटल हो। र डाइहाइड्रिक अल्कोहल भनेको हाम्रो एसिटल हो। सरी, डाइहाइड्रिक अल्कोहल भनेको ग्लाइकोल हो। डाइहाइड्रिक अल्कोहल भनेको ग्लाइकोल हो। ओके, हिट गर्यो। अब यहाँबाट हाम्रो के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। वाटर मोलिकुल निस्क्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त? साइक्लिक किटल आउँछ। क्या के आउँछ न त? साइक्लिक किटल भन्छ त्यसलाई, साइक्लिक किटल भन्छौँ। साइक्लिक के भन्छ यसलाई हामीले? किटल भन्छ, साइक्लिक किटल। यहाँ पनि CH2, याद गर, मैले के लेखेँ? CH2, cyclic ketal. अब याद गर, यहाँ माथि के लेखेको छ? साइक्लिक एसिटल लेखेको छ। एसिटल लेख्नको लागि त अब हामीले के गर्नुपर्छ भने त एसिटल भनेको छ नि यो CH3 हो। एसिटाल्डिहाइडबाट के भन्ने हो त? एसिटल भन्ने हो नि त। एसिटाल्डिहाइडबाट के भन्ने हो? एसिटल भन्ने हो। ओके, यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। हामीले एक के मात्र याद गर्ने हो भने यहाँ याद गरेर हामीले यहाँ के मात्र याद गर्ने हो भने ध्यान देऊ त, यो रियाक्सनमा अल्डिहाइडले मोनोहाइड्रिक अल्कोहलसँग पनि रियाक्सन गर्छ, डाइहाइड्रिक अल्कोहलसँग पनि रियाक्सन गर्छ। अनि याद गर, किटोन जुन छ किटोनले चाहिँ ओन्ली डाइहाइड्रिक अल्कोहलसँग मात्र रियाक्सन गरेर के बनाउँछ? किटल बनाउँछ भनेर हामीले के गर्नु पर्यो? जान्न पर्यो। यति कुरा चाहिँ हामीले जुन कुनै हालतमा पनि याद गर्नु पर्यो। अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु मैले, nucleophilic addition reaction followed by elimination of water molecule भनेर लेखेँ मैले यहाँ। हेडिङमा के लेखेँ भने nucleophilic addition reaction, nucleophilic addition reaction मैले के लेखेँ? Followed by nucleophilic addition reaction followed by elimination of water molecule. Nucleophilic addition reaction followed by elimination water molecule भनेर लेखेँ, वाटर मोलिक्युल भनेर लेखेँ, वाटर मोलिक्युल भनेर nucleophilic addition reaction followed by elimination of water molecule भनेर लेखेँ। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यो भनेको याद गर, यो भनेको हाम्रो के हो न त? Carbonyl compound. यो भनेको हाम्रो के हो? कार्बोनाइल कम्पाउन्ड हो। यसलाई हामीले केसँग रियाक्सन गर्ने? याद गर, यसलाई हामीले केसँग रियाक्सन गर्ने? याद गर, यसलाई हामीले केसँग रियाक्सन गर्ने? हाइड्रोक्सिल अमाइनसँग रियाक्सन गर्ने, हाइड्रोक्सिल एमाइनसँग रियाक्सन गर्ने। मैले यसलाई केसँग रियाक्सन गरेँ भने NH2OH। मैले NH2OH लाई यसरी लेखेँ है त। मैले के लेखेँ भने NH2OH भनेको छ, NH2OH लाई यसरी लेख्न पाउँछु है, NH2OH। यसलाई हामीले के भन्ने हो? हाइड्रोक्सिलेमाइन भन्ने हो, हाइड्रोक्सिलेमाइन। यसलाई हामीले हाइड्रोक्सिलेमाइनसँग रियाक्सन गर्दाखेरि के आउँछ? याद गर, मैले के गरेँ यहाँ? यो भनेको हाम्रो कार्बोनाइल कम्पाउन्ड हो। कार्बोनाइल कम्पाउन्डलाई केसँग रियाक्सन गर्ने? हाइड्राजिनसँग रियाक्सन गर्ने।
हाइड्राजिन भनेको हाम्रो के हो त? NH2 हाम्रो के हो? NH2। यसलाई हामीले के भन्छौँ? हाइड्राजिन भन्छौँ। यसलाई हामीले के भनेको हुन्छौँ रे? हाइड्राजिन भनेको हुन्छौँ, हाइड्राजिन भनेको हुन्छ है त। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? हाइड्राजिन भनेको हुन्छौँ, हाइड्राजिन भनेको हुन्छौँ। त्यस्तै अर्को याद गर, हाइड्राजिन भन्छौँ। अब हामीले के गर्ने? कार्बोनाइल कम्पाउन्डलाई फिनाइल हाइड्राजिनसँग रियाक्सन गराउने। कार्बोनाइल कम्पाउन्डलाई हामीले केसँग रियाक्सन गराउने? फिनाइल हाइड्राजिनसँग रियाक्सन गराउने। फिनाइल हाइड्रोजन भनेको के हो? NH2। याद गर, मैले NH यो पिएच, मैले यहाँ पिएच लेख्दैछु। पिएच भनेको बेन्जिन रिङ हो। हेर, पिएच भनेको यहाँ के हुन्छ न त? बेन्जिन रिङ हुन्छ। अब याद गर, मैले यसलाई केसँग रियाक्सन गराउँदैछु भने कार्बोनाइल कार्बन हो यो, याद गर है त। यसलाई अब हामीले केसँग रियाक्सन गर्दैछौँ? याद गर, ओके, 2,4 dinitrophenyl hydrazine, DNP test भन्छ हामीले। याद गर, ए माथिको कम्पाउन्डको नाम के हो त? फिनाइल हाइड्राजिन हो र नाम पनि लेखिहालौँ अहिले, phenyl hydrazine, phenyl hydrazine. Okay, अब हेर त, मैले यहाँ स्ट्रक्चर बनाउँदैछु, याद गर, 2,4 dinitrophenyl hydrazine, 2,4 dinitrophenyl hydrazine, 2,4 dinitrophenyl hydrazine भनेर लेखेँ मैले यहाँ, 2,4 dinitrophenyl hydrazine. अर्को भनेको सेमी कार्बाजाइडसँग रियाक्सन गर्ने। अर्को केसँग रियाक्सन गर्ने? सेमी कार्बाजाइडसँग रियाक्सन गर्ने। सेमी कार्बाजाइड, याद गर, हामीले केसँग रियाक्सन गर्ने? सेमी कार्बाजाइडसँग रियाक्सन गर्ने, सेमी कार्बाजाइडसँग रियाक्सन गर्ने। अब हेर, सेमी कार्बाजाइड भयो, माथिको के भएन त? 2,4, okay, DNP, dinitrophenyl hydrazine, 2,4 dinitrophenyl hydrazine. यो याद गर, सेमी कार्बाजाइड हो, यो सेमी कार्बाजाइड हो। 2,4 DNP टेस्टलाई हामीले के पनि भन्छौँ भन त? ओके, 2,4 DNP लाई हामीले के पनि भन्छौँ? ब्राडिज रिएजेन्ट पनि भन्छौँ। याद गर, यसलाई हामीले के पनि भन्छौँ? याद गर, यसलाई हामीले के पनि भन्छौँ न त? ओके, ब्राडिज रिएजेन्ट पनि भन्छौँ, ब्राडिज रिएजेन्ट पनि भन्छौँ। यसलाई हामीले सिम्पली ब्राडिज रिएजेन्ट पनि भन्छौँ। अब हेर है त, के छ? High nucleophilic addition reaction followed by the elimination of water molecule भनेको छ। यहाँबाट पनि यसरी वाटर मोलिकुल निकालिदेऊ, यहाँबाट पनि तिमीले यसरी वाटर मोलिकुल निकालिदेऊ, यो सबै ठाउँबाट वाटर मोलिकुल निकालिदेऊ, केही गर्नु पर्दैन। यो सबै ठाउँबाट के गरिदिने? वाटर मोलिकुल निकालिदिने। सबै ठाउँबाट के गरिदिने रे? वाटर मोलिकुल निकाल्ने, वाटर मोलिकुल निकाल्ने। अब जोड्दियो, यहाँ सबै ठाउँबाट हाम्रो वाटर मोलिकुल निस्क्यो कि निस्केन? सबै ठाउँबाट हेर त हाम्रो के निस्केको छ? वाटर मोलिकुल निस्केको छ। अब बाँकी भएकोलाई के गरिदेऊ? जस्ताको तस्तै सार्देऊ। बाँकी भएकोलाई तिमीले के गरिदेऊ? जस्ताको तस्तै सार्देऊ। अब यहाँबाट हाम्रो के आउँछ होला न त? यहाँबाट हाम्रो के आउँछ? हेर यहाँ कन्सेप्ट छ, यसरी किन लेखेको छ एकैछिनमा थाहा पनि होला छ। याद गर, मैले के लेखेँ यहाँ? NOH। यहाँबाट हाम्रो के आउने भयो? यसलाई हामीले अक्साइम भन्छ क्या। हामीलाई एमबिबिएसमा सोधेको क्वेसन हो, हामीलाई एक्जाममा सोधेको क्वेसन हो। अक्साइम कसरी निकालिन्छ भन्ने सोधेको थियो। अर्थात् हामीले याद गर, कार्बोनाइल कम्पाउन्डलाई हाइड्रोक्सिल एमाइनसँग रियाक्सन गऱ्यो भने के आउँछ भने सोध्यो भने अक्साइम आउँछ भन्ने। हाइड्राजिनबाट के आउँछ? हाइड्राजिनबाट के आउँछ हाम्रो? हाइड्राजोन आउँछ। हाइड्राजिनबाट हाम्रो के आउँछ भन त? हाइड्राजोन आउँछ। हाइड्राजिनबाट हाम्रो के आउँछ? हाइड्राजोन आउँछ। यो याद गर, हाइड्राजोन आउँछ। ओके, अर्को हेर यहाँ हाइड्राजिनबाट मैले हाइड्राजोन आउँछ भनेको छु। ओके, C double one.
यहाँबाट हाम्रो के आउँछ? फिनाइल हाइड्राजिनबाट फिनाइल हाइड्राजोन आउँछ। फिनाइल हाइड्राजिनबाट हाम्रो के आउँछ न त? फिनाइल हाइड्राजोन आउँछ। फिनाइल हाइड्राजोन भन्छ यसलाई हामीले। फिनाइल हाइड्राजिनबाट फिनाइल हाइड्राजोन आउँछ। फिनाइल हाइड्राजोन आउँछ। अब 2,4-DNP टेस्टबाट के आउँछ? 2,4-डिनाइट्रोफिनाइल हाइड्राजोन आउँछ। 2,4-डिनाइट्रोफिनाइल हाइड्राजिनबाट 2,4-डिनाइट्रोफिनाइल हाइड्राजोन आउँछ। याद गर। डबल वन मैले के लेखेँ यहाँ? ओके, लास्टमा देखाइदिउँ मलाई माथिको स्लाइडहरू। मैले के लेखेँ? एन एनएच, याद गर। मैले के लेखेँ? यहाँ पनि के आउँछ? NO2 आउँछ। यहाँ पनि हाम्रो के आउँछ न त? यहाँ पनि हाम्रो के आउँछ न त? NO2 आउँछ। यहाँ पनि हाम्रो के आउँछ? NO2 आउँछ। 2,4-डिनाइट्रोफिनाइल हाइड्राजिनबाट याद गर, यहाँबाट हाम्रो के आउँछ? 2,4-डिनाइट्रोफिनाइल हाइड्राजोन आउँछ। 2,4 2,4 याद गर, 2,4 dinitrophenyl hydrazone, 2,4 dinitrophenyl hydrazone आउँछ। 2,4 डिनाइट्रोफिनाइल हाइड्राजोन आउँछ र यो बुझ्यौ? 2,4 डिनाइट्रोफिनाइल हाइड्राजोन आउँछ। अब हेर अर्को याद गर, यहाँबाट हाम्रो के आउँछ? सेमी कार्बाजोन आउँछ। केही गरेको छैन क्या, जस्ताको तस्तै सारेको छ, वाटर मोलिकुल मात्र हटाइदिएको। एन लेखेँ, एनएच, मैले के लेखेँ? एनएच लेखेँ। अब हेर त अर्को यहाँबाट हाम्रो के आउँछ? C double one O NH2, याद गर NH2। यसलाई हामीले के भन्छौँ? सेमी कार्बाजोन भन्छौँ। के आउँछ? सेमी कार्बाजोन आउँछ। याद गर सेमी कार्बाजोन आउँछ। अब हेर है त, यो सबै हामीले के गर्यौँ? राम्रोसँग याद गर्यौँ। यो रियाक्सन लेख्नलाई त हाम्रो गाह्रै छैन नि होइन? यो स्ट्रक्चरहरू चाहिँ हामीले के गर्नु पर्यो? यस यिनीहरूको चाहिँ जान्न पर्यो क्या। यिनीहरूको हेर्दा हामीले नाम जान्न पर्यो, स्ट्रक्चर जान्न पर्यो। अब मैले यहाँ किन लेखाएको छु भने यो hydroxylamine, hydrazine, phenyl hydrazine, 2,4 dinitrophenyl hydrazine अर्थात् ब्राडिज रिएजेन्ट, सेमी कार्बाजाइड, यो सबैबाट आउने प्रोडक्ट जुन छ नि, यो सबैबाट आउने प्रोडक्टको के हुन्छ न त? यो सबैबाट आउने याद गर कम्पाउन्डको के हुन्छ? कम्पाउन्डको मेल्टिङ पोइन्ट के हुन्छ? सार्प हुन्छ। यो सबै कम्पाउन्डसँग रियाक्सन गर्दाखेरि आउने यो प्रोडक्ट जुन छ, यो सबै प्रोडक्टको के हुन्छ? सार्प मेल्टिङ पोइन्ट हुन्छ। यो सबैको सार्प मेल्टिङ पोइन्ट हुन्छ भने याद गर, सार्प मेल्टिङ पोइन्ट हुन्छ भने हामीले के गर्छौँ भन त? यसको याद गर स्ट्रक्चर कस्तो हुन्छ? क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ। यो भनेको हाम्रो के हुन्छ न त? क्रिस्टलाइन, यो भनेको हाम्रो के हुन्छ न त? क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ। यो भनेको के हुन्छ न त? सार्प मेल्टिङ पोइन्ट हुन्छ। यो भनेको हाम्रो के हुन्छ? क्रिस्टलाइन सोलिड फर्ममा हुन्छ। त्यस्तै याद गर, यो सबै प्रोडक्टको सार्प मेल्टिङ पोइन्ट र क्रिस्टलाइन सोलिड हुने कारणले गर्दाखेरि याद गर, these reaction which are used for the purification of aldehyde and ketone. यो माथिको रियाक्सन केसको लागि युज गरिन्छ? यो माथिको रियाक्सन जुन छ, यो माथिको रियाक्सन केसको लागि युज हुन्छ न त? These reaction are used for purification. These reaction are used for the purification of aldehyde and ketone. Aldehyde र किटोनको प्युरिफिकेसन गर्नको लागि के गरिन्छ? यो माथिको रियाक्सन हामीले के गरेको हुन्छौँ? क्यारी आउट गरेको हुन्छौँ। तिमीले के कुरा याद गर्नु पर्यो भने एक्जाममा क्वेसन कसरी सोध्छ भने याद गर, अल्डिहाइड र किटोनको प्युरिफिकेसन गर्नको लागि कुन चाहिँ रियाक्सन क्यारी आउट गरिन्छ भनेर सोध्छ क्या। अल्डिहाइड र किटोनको प्युरिफिकेसन गर्नको लागि कुन चाहिँ रियाक्सन क्यारी आउट गरिन्छ भनेर सोध्यो भने यो माथिको रियाक्सनहरू हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। ल, आज पढाएको जति मैले के गर्दैछु, सर र माथिबाट हेर त स्क्रिन देखाउँदैछु, तिमीले के गर्न सक्छौ? स्क्रिनसट लिन सक्छौ। ल ओके, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो तिमीले एकचोटि मलाई मेसेज गर त प्लिज। कतिको मजाले बुझ्यौ मेसेज गर प्लिज एकचोटि।
ओके, मजाले बुझ्यो, खतरा बुझ्यो, भेरी गुड। यसलाई पनि स्क्रिनसट गर। यसको अझै लाग्छ हामीलाई, अझै हेर त यो अलिकति लेन्दी च्याप्टर पनि अझै 2 दिन लाग्छ हामीलाई सिक्नलाई हेर। मर्निङमा क्लास भएको छैन अहिले, केही दिनको लागि हुँदैन है मर्निङको क्लास। I3को हाइब्रिडाइजेसन अब केही दिनमा इनअर्ग्यानिक केमिस्ट्री हुन्छ, त्यहाँ म सिकाउने होला ल। अर्ग्यानिकमा इनअर्ग्यानिकको यहाँ मिसाएर भिडियो नबनाउला। के गरौँ आजको लेक्चर यहीँ गरौँ त। Okay, thank you class. Have a good time. Stay safe. Bye bye. Okay, bye bye to all. Good night to all.